हाई एभ्रिवान, आज चाहिँ डे 3 अर्ग्यानिक केमिस्ट्रीको यो चाहिँ हेलो अल्केनको हुनेवाला छ हैन। योभन्दा अगाडि चाहिँ मैले दुईटा लेक्चर हालिसकेको छु है। योभन्दा अगाडिको यो दुईटा लेक्चर्सहरू चाहिँ ओजोनोलाइसिस र ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन के अरे लेक्चर चाहिँ पहिल्यै हेरेर आउनुहोस् होला है, पहिल्यै हेरेर आउनु होला। अनि त्यसपछि आएर त्यो लेक्चरहरू चाहिँ यो फर्स्ट च्याप्टर हेलो अल्केनको फर्स्ट च्याप्टर भए पनि 12मा, तर त्यो दुईटा च्याप्टर चाहिँ अगाडि पढ्नुपर्छ। किन पढ्नुपर्छ भन्दाखेरि हेलो अल्केन पढिसकेपछि कन्भर्जन गर्दाखेरि चाहिँ सबै एउटाबाट अर्कोमा लाँदाखेरि चाहिँ ग्रिग्नार्ड रिएजेन्ट चाहिँ चाहिन्छ, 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 ओजोनोलाइसिस पनि चाहिन्छ, बुझ्नुभयो? त्यही भएर चाहिँ योभन्दा अगाडिका दुईटा लेक्चरहरू चाहिँ हेरिसक्नुपर्ने हुन्छ अनि बल्ल यसमा आउने। ल, मैले रेकर्डिङ सुरु गरेँ है। अब चाहिँ स्क्रिन सेयर भइरहेछ होला है। अब आज चाहिँ कुन च्याप्टर हो? हेलो अल्केन हो है। हेलो अल्केन योभन्दा अगाडि चाहिँ मैले के के पढाइसकेँ भन त, के के पढाइसकेँ है? ओजोनलाइसिस पढाएँ, ओजोनलाइसिस पढाएँ, अनि त्यसपछि आएर ग्रिग्नार्ड रिएजेन्ट पनि पढाएँ। के पढाएँ भन त? ग्रिग्नार्ड रिएजेन्ट पनि पढाएँ। के पढाएँ? ग्रिग्नार्ड रिएजेन्ट पनि पढाएँ। अब यहाँ हेर, अब यो दुईटा लेक्चर चाहिँ जसरी पनि हेर्नुपर्छ। के गर्नुपर्छ? जसरी पनि हेर्नुपर्छ। किन हेर्न त पर्छ भन्दाखेरि योभन्दा अगाडिका यही दुईटा लेक्चर चाहिँ एकदमै बेसिक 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 लेक्चर हुन्। अनि चाहिँ यो च्याप्टर यो दुईटा लेक्चरबाट चाहिँ कन्भर्जनहरू चाहिँ एकदमै सोध्ने भएको कारणले चाहिँ यो अगाडिका दुईटा लेक्चर चाहिँ हेर है। म हेलो अल्केन पछि चाहिँ यो अहिलेको आज चाहिँ मैले मेथड अफ प्रिपरेसन पढाउँछु। अनि त्यसपछि आएर कसरी मार्कोनिकफ्स रुल, एन्टी मार्कोनिकफ्स रुल चाहिँ किन युज गरिन्छ त्यो पनि पढाउँछु हैन। अनि एन्टी मार्कोनिकफ्स रुलमा चाहिँ किन एचबिआर युज हुन्छ, किन एचसिएल र एचआई किन युज हुँदैन हैन, यो पनि भन्छु। अनि किन मार्कोनिकफ्स रुल चाहिँ युज हुन्छ, किन एन्टी मार्कोनिकफ्स रुलहरू युज हुन्छ, यो सबै कुरा चाहिँ म आज भन्छु। अनि त्यसपछि आएर चाहिँ आज मैले चाहिँ ओभरभ्यू दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अनि अल्कोहलबाट चाहिँ हामीले हेलो अल्केन कसरी बनाउन सकिन्छ, अनि कुन रिएजेन्ट राखेर चाहिँ एकदमै प्योर स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि हेलो अल्केन निकाल्न सकिन्छ अल्कोहलबाट भनेर चाहिँ म सबै डिस्कस गर्छु, सबै रिजनिङ क्वेसनहरू पनि हेर्छु है आज यहाँ मेथड अफ प्रिपेरेसनको। अनि त्यही तिमीले चाहिँ किन हेर भन्दाखेरि अर्ग्यानिकको अगाडिको दुईवटा लेक्चरमा चाहिँ किन हेर भन्दाखेरि त्यो दुईवटा लेक्चरमा चाहिँ अगाडिका डेप्थ कन्भर्जनहरू छिरेका छन्, बुझ्यौ? अब चाहिँ म लेक्चर सुरु गर्छु। हेर हेलो अल्केन है, हेलो अल्केनमा यहाँ हेर है, सुरुमा चाहिँ के छ यहाँ हेर, हेलो अल्केन। हेलो अल्केन भन्ने बित्तिकै के बुझ्नु पर्यो? हेलो अल्केन बित्तिकै अल्काइलसित चाहिँ के जोडिएको? हेलोजन जोडेको, हेलाइड ग्रुप जोडिएको। के जोडिएको? हेलाइड ग्रुप जोडिएको। त्यही भएर के लेखिन्छ? आरएक्स लेखिन्छ। के लेखिन्छ भन त? आरएक्स लेखिन्छ। आरएक्स भन्ने बित्तिकै के बुझ्ने? एक्स भन्ने बित्तिकै के बुझ्ने भन त? Chlorine, bromine, iodine. के बुझ्ने? क्लोरिन, ब्रोमिन र आयोडिन। के बुझ्ने भन त? क्लोरिन, ब्रोमिन र आयोडिन। सँगै कपी पनि राख अनि लेख्न पनि सुरु गर। यहाँ हेर, हेलो अल्केन भयो। के भयो? हेलो अल्केन भयो, बुझ्यौ? यति के अरे? Hello alkane. Hello alkane भनेको के हो? हेलो अल्केन भनेको अल्केनमा, अल्केन भनेको CH4 है। अल्केन भनेको के हो? CH4 हो। CH4मा चाहिँ जस्तै CH4 भनेको CH3H यस्तै लेख्न पाइयो। पाइयो। यस्तै लेख्दाखेरि चाहिँ यो एच हटाएर यसमा चाहिँ हेलोजन जोड्ने भने, यसमा चाहिँ हेलोजन जोड्ने भने चाहिँ CH3Cl भयो अथवा CH3Br भयो, CH3I भयो। यही नै के हो भन त? यही नै के हो? हेलो अल्केन हो। के हो? हेलो अल्केन हो। के हो? हेलो अल्केन हो, बुझ्यौ? ल यहाँ हेर, हेलो अल्केन हो, हेलो अल्केन हो। यहाँ हेर, haloalkane are the derivative of alkane formed by the replacement of one or more hydrogen by the alkane responding। यो डेफिनेसन आफै पढ हैन। ए यहाँ हेर, ए अनि त्यसपछि आएर mono halo alkane, di halo alkane, अनि त्यसपछि आएर पोली हेलो अल्केन भनेको के हो भनेर बुझाउँछु म, टाइप अफ हेलो अल्केन्स हैन, on the basis of number of halogen atom है। के हुन्छ भन्दाखेरि मोनो हेलो अल्केन भनेको चाहिँ एउटा मात्र हेलोजन भएको, एउटा मात्र हेलोजन भएको, एउटा मात्र हेलोजन भएको। यहाँ हेर त, एउटा मात्र हेलोजन छ, यसमा पनि एउटा मात्र हेलोजन छ, यसमा पनि एउटा मात्र हेलोजन। अनि डाई हेलो अल्केन भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुईटा हेलोजन ग्रुप भएको। के हो? दुईटा हेलोजन ग्रुप भएको। जस्तै सी, यहाँ हेर, CH2 CH2 भयो, अनि यसमा पनि Cl भयो, यसमा पनि Cl भयो। यो पनि के हो? डाई हेलो अल्केन हो। के हो? डाई हेलो अल्केन हो। के हो भन त? डाई हेलो अल्केन हो। अनि त्यसपछि आएर किनकि त्यसमा चाहिँ कतिवटा हेलोजन ग्रुप छन्? दुईटा हेलोजन ग्रुप छन्। कतिवटा? दुईटा हेलोजन ग्रुप छन्। यहाँ आएर अब डाइहेलोअल्केनको दुईटा टाइप छ, एउटा भिसिनल अनि एउटा जेमिनल। जेमिनल है, जेमिनल र भिसिनल भनेको के हो भनेर बुझ्नुपर्छ। भिसिनल भनेको चाहिँ यस्तो डाइहेलोअल्केन हो जसमा चाहिँ दुईटा कार्बनमा चाहिँ हेलोजन जोडिएको हुन्छ। के हुन्छ? दुईटा कार्बनमा हेलोजन जोडिएको हुन्छ। तर जेमिनल हेलाइड्स भने डाइहेलाइड्स भनेको चाहिँ के हो भन्दाखेरि एउटै कार्बनमा दुईटा हेलोजन जोडिएछ भने जेमिनल, अनि दुईटै कार्बनमा दुईटा कार्बनमा दुईटा हेलोजन छ भने भिसिनल है। एउटै कार्बनमा दुईटा हेलोजन छ भने के हो? जेमिनल हो। के हो भन त? जेमिनल हो। के हो भन त? जेमिनल हो। बुझ्यौ? अब आएर पोलिहेलोअल्केन। पोलिहेलोअल्केन भन्ने बित्तिकै के बुझ्नुपर्छ भन त? दुईटा भन्दा धेरै हेलोजन भयो भने पोलिहेलोअल्केन। यहाँ आएर इक्जाम्पल CHCl3, CHCl3 अथवा CHCCl4 है, जति पनि हेलोजन दुईटा भन्दा धेरै हेलोजन भयो भने चाहिँ के भन त? डाइहेलोअल्केन के अरे पोलिहेलोअल्केन। अब त्यसपछि डाइहेलोअल्केनको के के टाइप अरे? के के टाइप अरे? भिसिनल र जेमाइनल। भिसिनल भन्ने बित्तिकै के बुझ्नु पर्यो? भिसिनल भन्ने बित्तिकै दुईटा कार्बनमा दुईटा हेलोजन, दुईटा कार्बनमा दुईटा हेलोजन। जेमिनल भन्ने बित्तिकै एउटा कार्बनमा दुईटा हेलोजन। यो खासै चाहिने कुरा त होइन, तर पढे चाहिँ राम्रो। भिसिनल र जेमिनल भनेको के हो भनेर थाहा पाए चाहिँ एकदमै राम्रो हुन्छ, बुझ्यौ? ल, प्राइमेरी हेलोअल्केन भनेको के हो, सेकेन्डरी हेलोअल्केन भनेको के हो, टर्सरी हेलोअल्केन भनेको के हो, अब म भन्छु। यहाँ हेर है, अब चाहिँ on the basis of nature of carbon र हेलोजनको बिचमा है। अब यहाँ हेर, प्राइमेरी हेलोअल्केन भनेको चाहिँ के हो भन्दाखेरि, प्राइमेरी हेलोअल्केन भनेको के हो? यो क्लोरिन हेलोजन चाहिँ है, हेलोजन चाहिँ एउटा कार्बनसित जोडिएछ, बुझ है। यो हेलोजन चाहिँ एउटा कार्बन, यो प्राइमेरी हेलोअल्केन त यत्तिकै चिनिन्छ होइन, चिन्यौ नि हो। अब चाहिँ सेकेन्डरी हेलोअल्केन कसरी चिन्ने भन्दाखेरि यो हेलोजन जोडिएको कार्बन चाहिँ दुईटा कार्बनसित जोडिएछ भने चाहिँ के हो यो? सेकेन्डरी हेलोअल्केन। के अरे? सेकेन्डरी हेलोअल्केन। के अरे? हेलोजन जोडिएको कार्बन चाहिँ दुईटा कार्बनसित जोडिएछ भने त्यो के हो? सेकेन्डरी हो। अनि हेलोजनसित जोडिएको कार्बन तिनवटा कार्बनसित जोडिएछ भने के हो? टर्सरी हो। के हो? टर्सरी हो। के हो भन त? टर्सरी हेलोअल्केन हो, बुझ्यौ? ए यहाँ हेर, टर्सरी, ए यो त सेकेन्डरी हो, यो टर्सरी हो। यो हेलोजन भयो, हेलोजनसित जोडिएको कार्बन के हो? तिनवटासित जोडिएको कि नै हो? यो भनेको के हो? टर्सरी भयो, बुझ्यौ? यी कुरा चाहिँ के हो भन्दाखेरि एकदमै बेसिक हो, यो मैले बेसिक ल्याएर राखेको है, यो चाहिँ जान्नुपर्छ है, नजाने पनि जान्नुपर्छ भनेर चाहिँ मैले राखेको सर र भनिदिएँ। अब चाहिँ म बिस्तारै अगाडि चाहिँ मजाले बुझाउँदै जान्छु। अब चाहिँ मैले अहिलेसम्म चाहिँ के पढाएँ भन त, अगाडि ओजोनलाइसिस अनि ग्रिग्नार्ड रिएजेन्ट पढाइसकेँ। भनेपछि अब चाहिँ मैले के पढाउँछु त भन्दाखेरि जेनरल, अब चाहिँ हेलोअल्केन पढाउँदाखेरि सुरुमा के पढ्न पर्यो? अब हेलोअल्केन कसरी बनाउने? हेलोअल्केन कसरी बनाउने भन्दाखेरि पहिला चाहिँ तिनवटा स्टेपबाट हामीले चाहिँ हेलोअल्केन अल्केनबाट पनि बनाउनु मिल्छ, अल्किनबाट पनि बनाउनु मिल्छ, अनि अल्कोहलबाट पनि बनाउनु मिल्छ, बुझ्यौ? अल्केनबाट पनि बनाउनु मिल्छ, अल्किनबाट पनि बनाउनु मिल्छ, अनि अल्कोहलबाट पनि बनाउनु मिल्छ, बुझ्यौ? अब चाहिँ यहाँ हेर, सुरुमा चाहिँ हामीले चाहिँ अल्केनबाट चाहिँ कसरी बनाउने हो त हेलोअल्केन भनेर बुझौँ है। हेलोअल्केन चाहिँ पहिला सुरुमा यहाँ हेर है, यो चाहिँ के भयो? यो चाहिँ के भयो भन त? यो चाहिँ के भयो? अल्केन भयो है। तिनवटा मेथड छ, के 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 अरे? अल्केनबाट बनाउनु मिल्छ अरे, अल्किनबाट बनाउनु मिल्छ अरे, अनि अल्कोहलबाट। यति तिनवटा बनाउँदाखेरि, यति तिनवटा पढाउँदाखेरि आजको चाहिँ यो लेक्चर भ्याइन्छ है, यो लेक्चर भ्याइन्छ। त्यही भएर चाहिँ ध्यान दिएर सुन, एकदमै एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर ध्यान दिएर सुन। यो पहिला सुरुमा चाहिँ के भयो? अल्केन भयो। के भयो भन त? अल्केन भयो। यो अल्केनमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हेलोजन जोड्नुपर्छ पहिला सुरुमा, X2 है। यो यहाँ हेर, X2 भनेको छ नि यहाँ, यहाँ हेर है, ए अल्केनमा चाहिँ X2 जोडेको भनेको चाहिँ के हो? हेलोजन जोडेको। के जोडेको? हेलोजन। X2 भनेको के हो? X भनेको के हो? क्लोरिन, ब्रोमिन, आयोडिन हो कि होइन है? हेलोजनलाई चाहिँ हामीले चाहिँ X भनेर डिनोट गर्छौँ, बुझ्यो? हेलोजनलाई चाहिँ के भनेर डिनोट गर्छौँ? X भनेर डिनोट गर्छौँ। यहाँ हेर, यो अल्केनमा चाहिँ हेलोजन राख्ने बित्तिकै अथवा लाइट अथवा क्याटालिस्टको प्रेजेन्समा चाहिँ हेलो अल्केनसित कि है, यो यसको एक्स चाहिँ के हुन्छ भन्दाखेरि यो दुईवटा एक्स छ नि यहाँ, X2 लेखेपछि दुईवटा एक्स भयो कि नै? दुईवटा एक्स भयो नि हो। यो दुईवटा एक्समा चाहिँ एउटा एक्स चाहिँ यहाँ जान्छ होइन, यहाँ जान्छ एक्सको ठाउँमा। अनि त्यसपछि एउटा एक्स चाहिँ के हुन्छ भन्दाखेरि यो एचसित मिलाएर चाहिँ हेलाइड एसिड बनाउँछ, बुझ्यौ? हेलाइड एसिड चाहिँ कुन आधारमा भनेको छ भन्दाखेरि यो हाइड्रोजनलाई एससी यो एक्सएक्स एचएक्समा चाहिँ के हुन्छ भन्दाखेरि, किन काट्यो भन्दाखेरि यहाँ हेर, यो एचएक्समा चाहिँ कहिले एचसिएल हुन पायो, एचबिआर आयो, एचआई आयो। यो भनेको एचसिएल भनेको एसिड हो कि होइन? त्यो यसलाई चाहिँ हेलाइड एसिड भनिन्छ कि, किनकि यहाँ हेलोजन ग्रुप भएको कारणले, बुझ्यौ?
ल यहाँ हेर, बुझ्यौ नि के गर्ने? अल्केनमा चाहिँ के गर्ने? अल्केनमा चाहिँ के जोड्ने भन त? हेलोजन जोड्ने। Halogen in the presence of light अथवा क्याटालिस्ट, अथवा लाइट अथवा क्याटालिस्ट, अथवा के अरे लाइट अथवा क्याटालिस्ट हैन, एचबी अथवा क्याटालिस्ट हैन। अनि त्यसपछि यहाँ हेर इक्जाम्पल, यो के हो? अल्केन हो। अल्केनको के हो यो? एउटा कार्बन भनेपछि मिथेन हो। के रहेछ? मिथेन रहेछ। केसित जोडियो? क्लोरिन। क्लोरिनको Cl2 छ भनेपछि Cl दुईटा Cl छ कि छैन? हो, दुईटा Clमा चाहिँ एउटा Cl चाहिँ यहाँ एचसित जान्छ अनि अर्को Cl चाहिँ एच यो फेरि यहाँबाट निस्केको एचसित जान्छ भन्नाले यहाँ हेर, तिमीलाई अलिक डिफिकल्ट भयो होला यो बुझ्न होइन, बुझ्न सजिलै छ यो त। त्यस्तो CH4 Cl Cl2 जोड्दाखेरि चाहिँ CH3 Cl, एउटा हाइड्रोजन यहाँको एउटा हाइड्रोजन हटेर चाहिँ यहाँको एउटा हाइड्रोजन हटेर चाहिँ क्लोरिन आउँछ है, यसको एउटा हाइड्रोजन हटेर चाहिँ क्लोरिन आउँछ यसमा है। अनि यसको यो हाइड्रोजन हटिसकेको हाइड्रोजनमा चाहिँ यसको फेरि एउटा क्लोरिन आएर HCl बनाउँछ। बुझ्यौ? अब त बुझ्यौ नि होइन? हेर है, यहाँ CH4 छ नि, CH4 भनेको CH3Cl होइन त, CH3H हो नि सुरुमा। यहाँ हेर CH3H हो होइन, CH3H हो। हो, यो CH3Hमा यो क्लोरिनको दुईटा Cl छ नि, यो दुईटा Clमा चाहिँ एउटा Cl चाहिँ एसित आएर जोडिन्छ, के अरे एसित आएर जोडिन्छ भन्नाले एसित आएर जोडेर चाहिँ बाई प्रोडक्ट बनाउँछ, एउटा Cl चाहिँ यो H को ठाउँमा गएर बस्दिन्छ भनेको CH3Cl बनाउँछ। बुझ्यौ? हेलो अल्केन बनायो हो, बुझ्यौ नि? अब यहाँ ब्रोमिनसित गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब ब्रोमिनसित गर्दाखेरि ब्रोमो इथेन बन्छ, बुझ्यौ? अब चाहिँ यिनीहरू दुइटासित क्लोरिन र ब्रोमिनमा चाहिँ क्याटलिस्ट हाले नि हुन्थ्यो होइन। अब चाहिँ आयोडिनमा चाहिँ अलिक कडा क्याटलिस्ट हाल्नुपर्छ कि रियाक्सन गर्नलाई। अलिक कडा रियाक्सन क्याटलिस्ट हाल्दाखेरि चाहिँ रियाक्सन चाहिँ रिभर्सेबल रियाक्सन हुन्छ। रिभर्सेबल भनेको यो प्रोडक्टबाट पनि रियाक्टेन्ट बनाउनु मिल्छ, रियाक्टेन्टबाट पनि हामीले प्रोडक्ट बनाउनु मिल्छ कि, यसलाई हामीले रिभर्सेबल रियाक्सन भनिन्छ। अब यहाँ यसमा चाहिँ के हाल्छौँ भन्दाखेरि क्याटलिस्ट भनेको कङ HNO3 अथवा HIO3 हालेर नाइट्रिक एसिड अथवा HIO3 चाहिँ हाल्छौँ है। अब चाहिँ यहाँ हेर I2 छ, I2 छ, I2मा चाहिँ यो I2 भनेको दुईवटा आई हो कि होइन? हो, यो I2मा अब एउटा आई भनेको यहाँ जान्छ अनि एउटा आई चाहिँ HI भएर बस्छ, H3 है, बुझ्यौ नि? CH3I अथवा अनि HI भनेको बाई प्रोडक्ट आयो। ल बुझ्यौ नि? अल्केन मैले अहिलेसम्म के भनेको, अल्केनबाट चाहिँ कसरी बनाउने भन्दाखेरि अल्केनलाई चाहिँ केसित हेलोजनसित रियाक्ट गर्ने, अनि त्यसपछि क्याटलिस्टको प्रेजेन्समा, अनि त्यसपछि आएर क्याटलिस्टको प्रेजेन्समा चाहिँ के गर्ने भन त हेलोजन बनाउने, CH3Cl बनाउने। अनि त्यसपछि आएर हामीले अरू केही सोच्न पर्दैन के, यसमा चाहिँ के को प्रिपेरेसन हो, हेलोजनको के अरे हेलो अल्केनको प्रिपेरेसन हो भनेपछि यता प्रोडक्ट हामीले पक्कै पनि के बनाउनु पर्छ, हेलो अल्किन बनाउनु पर्छ। के बनाउनु पर्छ? हेलो अल्किन बनाउनु पर्छ। हो, त्यही भएर चाहिँ यहाँ चाहिँ के बनाउने भन्दा चाहिँ प्रोडक्टमा चाहिँ सुरुमै हेलो अल्किन बनाउने, बाई प्रोडक्ट जे जे बच्छ त्यही हालिदिने, बुझ्यौ? अब यहाँ हेर एउटा कन्डिसन चाहिँ के छ भन्दाखेरि यहाँ हेर है, यहाँ हेर एउटा कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि यो सुरुमा चाहिँ यो हेलोजन चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ हेर, म यो हेलोजनको ठाउँमा चाहिँ Cl2 लेखेँ, यहाँ हेर Cl2 छ नि, यो हेलोजन चाहिँ सुरुमा एक्सेस एमाउन्टमा हुँदैन, तर यो चाहिँ एक्सेस एमाउन्टमा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसमा भएको हाइड्रोजन एउटा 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 गर्दै हटाउँदै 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 हेलोजन जोड्दै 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 जान्छ, हाइड्रोजन हटाउँदै हेलोजन जोड्दै, हाइड्रोजन हटाउँदै हेलोजन जोड्दै, बुझ्यौ? एक्सेस एमाउन्टमा भयो भने चाहिँ के गर्छ भन त हाइड्रोजन हटाउँदै हेलोजन जोड्दै, क्याटलिस्ट हाल्न चाहिँ नबिर्सी है, बुझ्यौ? हेलोजन के अरे हाइड्रोजन हटाउँदै हेलोजन जोड्दै है, हेलोजन चाहिँ एक्सेस एमाउन्टमा भयो भने चाहिँ के हुन्छ, हाइड्रोजन हटाउँदै हेलोजन जोड्दै, हाइड्रोजन हटाउँदै हेलोजन जोड्दै, बुझ्यौ? क्लियर? ल यहाँ हेर सुरुमा यहाँ CH3Cl भयो प्लस HCl भयो नि। अहिले तिमीलाई पहिलोचोटि पढेछौ भने गाह्रो लाग्ला होइन, तर धेरैलाई सजिलो लाग्छ कि फर्स्ट च्याप्टर पनि हो, बुझ्यौ? यहाँ हेर यो CH3Cl फेरि यहाँ लेख्ने, यो एक्सेस छ नि त, किनकि यो के छ एक्सेस छ है। CH3Cl फेरि अब Cl2 सित फेरि रियाक्ट गर्छ नि त, बुझ्यौ नि? किनकि यो चाहिँ अझै पनि छ नि त, बाँकी छ, बुझ्यौ? हो, CH3Cl अब फेरि यसमा चाहिँ के गर्ने, फेरि एउटा हाइड्रोजन हटाउने, CH2 Cl Cl, बुझ्यौ? दुईवटा Cl आयो नि, एउटा फेरि हाइड्रोजन हटेपछि एउटा Cl जोड्यो, बुझ्यौ? अनि फेरि बाई प्रोडक्ट के आयो, HCl आयो। फेरि यो चाहिँ के भयो, फेरि यो अझै एक्सेसमा छ, के छ एक्सेसमा छ, के छ एक्सेसमा छ, पुरै हाइड्रोजन नहट्दासम्म चाहिँ यो चाहिँ रियाक्सन गरेको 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 गरे गर्छ, बुझ्यौ? CH2 Cl Cl, फेरि Cl2 एक्सेसमा छ, CH Cl Cl Cl, फेरि एउटा हाइड्रोजन हटायो अनि Cl जोड्यो, फेरि बाई प्रोडक्ट के आयो? HCl आयो। CHCl3, तिनवटा Cl छ नि, प्लस फेरि के छ? HCl2 हो। अब चाहिँ फेरि के छ? एउटा मात्र हाइड्रोजन बाँकी भयो, एउटा मात्र हाइड्रोजन बाँकी भनेपछि Cl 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 plus HCl, बुझ्यौ? एक्सेस एमाउन्टमा भयो भने चाहिँ के हुन्छ भन्दा त हाइड्रोजन हटाउँदै ह्यालोजन जोड्दै, हाइड्रोजन हटाउँदै ह्यालोजन जोड्दै, बुझ्यौ? यहाँ हेर, CH4 छ, Cl2 एक्सेसमा छ, एक्सेसमा भइसकेपछि लाइट अथवा क्याटालिस्टको प्रेजेन्समा चाहिँ CH3Cl chloromethane बनायो। सुरुमा के बनायो भन त? क्लोरोमिथेन बनायो। अनि त्यसपछि आएर फेरि यो चाहिँ फेरि यो चाहिँ फेरि के गर्छ भन्दाखेरि Cl2सित रियाक्ट गर्दाखेरि चाहिँ के बनायो भन त? यहाँ CH2 CH2Cl दुईवटा हाइड्रोजन बनायो है, एउटा एउटा कार्बन भयो है, एउटै कार्बन के छ? डाइक्लोरो, दुईवटा क्लोरो छ कि छैन? दुईवटा क्लोरिन छ नि, डाइक्लोरो के भनेपछि डाइक्लोरो के भयो? मिथेन भयो। के भयो भन त? मिथेन। एउटा कार्बन छ, डाइक्लोरो मिथेन। अब यहाँ सिआई फेरि यहाँ आएर फेरि यो फेरि एक्सेसमा भएपछि फेरि रियाक्ट गर्यो यो Cl2सित, अनि Cl2सित रियाक्ट गरिसकेपछि के बनायो भन त? तिनवटा Cl बनायो कि नै हो? तिनवटा थ्री भनेको के हो? ट्राई ट्राई के अरे? Try try but don't cry है, यत्तिका है। यो Cl, यो Cl, यो Cl, बुझ्यौ? हो, यो सी तिनवटा Cl भएपछि ट्राई क्लोरोमिथेन, तिनवटा क्लोरो अनि एउटा सी भनेपछि मिथेन। फेरि यो पनि के गर्छ भन त? ए CH अनि तिनवटा Cl चाहिँ फेरि Cl2सित रियाक्ट गर्छ अनि CCl4 बनाउँछ। CCl भनेको के हो? CCl4 भनेपछि टेट्रा, 3 4 भनेको के हो? टेट्रा, टेट्रा के हो? क्लोरो, के हो भन त? क्लोरोमिथेन, बुझ्यौ? When halogenation is done for higher alkane, isomeric product is formed भने जस्तै है, जति बेला चाहिँ हेलोजिनेसन चाहिँ हायर हो, कुनै पनि हायर अल्केनको, हामीले चाहिँ अहिलेसम्म मिथेनको मात्र गरेको थियौँ, CH4को मात्रै इक्जाम्पल लिएको थिएँ मैले है। CH4को मात्र किन लिएको थिएँ भन्दाखेरि हायरको गर्ने भने हायरको भनेको हायर भन्ने बित्तिकै के हो भन त? धेरै कार्बन भएको, अलिक कार्बन चेन लामो भएको कम्पाउन्डको गर्ने भने चाहिँ के बनाउँछ भन त? आइसोमेरिक प्रोडक्ट बनाउँछ। आइसोमेरिक प्रोडक्ट भनेको के भन त? यहाँ हेर, म भन्छु, यहीँ भनिदिन्छु लुक। यो हेर, आइसोमेरिक प्रोडक्ट भनेको के हो भन त भन्दाखेरि यहाँ हेर है, आइसोमेरिक प्रोडक्ट भनेको चाहिँ के हो भन्दाखेरि खास यो सिएच यो प्रोपेन भयो नि, हो, यो प्रोपेनको यो Cl2 छ नि, यो Cl2 अब हेर है, यो कार्बनसित जो गएर जोडिने हो कि होइन यो कार्बनसित गएर जोडिने हो भनेर कन्फ्युज भयो कि है, कन्फ्युज भयो। त्यही भएर चाहिँ दुईवटा आइसोमेरिक प्रोडक्ट बनायो। के बनायो? दुईवटा आइसोमेरिक प्रोडक्ट बनायो। यो दुईवटा आइसोमेरिक प्रोडक्ट बनायो किनकि यो पनि बन्न सक्छ, यो पनि अथवा यो पनि बन्न सक्छ होइन, किनकि के बनाउन सक्छ? CH3 CH Cl CH3 पनि बनाउन सक्यो होइन, कि त CH2 Cl CH2 CH3 पनि बनाउन सक्यो। यो दुईवटा प्रोडक्ट बनाउनु पऱ्यो कि परेन? पायो कि पाएन? दुईवटा डिफ्रेन्ट प्रोडक्ट बन्यो नि, किनकि यो फङ्सनल ग्रुप त यहाँ पनि आउन सक्यो, फर्स्ट प्लेसमा पनि आउन पऱ्यो, सेकेन्ड प्लेसमा पनि आउन पायो। ए त्यही भएर यहाँ सुरुमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ के हुन्छ, यहाँ आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 1 क्लोरोमा प्रोपेन बनाउँदो रहेछ। किन यहाँ हेर CH3 CH2 CH2 Cl बनायो है, एउटा यहाँको एउटा हाइड्रोजन, यहाँको एउटा हाइड्रोजनहरू चाहिँ Cl जोडियो, बुझ्यौ? यहाँ 2 छ अहिले हो। भनेपछि अब फेरि यो त यहाँ पनि जोडिन पायो होइन, यहाँ पनि जोडिएपछि के बनायो? 2 क्लोरोप्रोपेन बनायो। के हो बुझ्ने भन्दाखेरि यहाँ चाहिँ के पढाउनु भएको दाइ भन्दाखेरि यहाँ चाहिँ हायर अल्किनको चाहिँ हेलोजिनेसन गर्दाखेरि चाहिँ के बन्छ भन त, के बन्छ भन त? आइसोमेरिक प्रोडक्ट बन्छ। भनेको दुईवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यो position of functional isomer functional group चाहिँ के हुन्छ? डिफ्रेन्ट हुन्छ। फङ्सनल ग्रुप भन्ने चाहिँ के हो? हेलोजन हो। हेलोजनको चाहिँ यहाँ सुरुमा चाहिँ फर्स्ट प्लेसमा छ, फर्स्ट प्लेसमा छ, सेकेन्डमा चाहिँ सेकेन्ड नम्बर कार्बनमा छ, फर्स्टमा चाहिँ के छ? फर्स्ट नम्बर प्रोडक्टमा चाहिँ के फर्स्ट नम्बर कार्बनमा छ, बुझ्यौ? जस्तै अब यसको गरौँ न है, यहाँ हेर, ए Cl2 HB गर्दाखेरि चाहिँ यो Cl2 मैले यहाँ राख्न पाएँ हैन, यहाँ राख्नु भनेको र यहाँ राख्नु भनेको एउटै हो, किनकि यहाँ गर्दा नि यहाँ गर्दा एउटै हुन्छ हैन, अथवा यहाँ राख्न पनि पाएँ नि, यहाँ राख्न पनि पाएँ, बुझ्यौ? बुझेको बुझेन? दुईटा प्रोडक्ट त बन्न मिल्छ नि, हो कि होइन? तर यसमा त यहीँ राख्न पर्छ नि, अन्त कतै ठाउँ छ त छैन, त्यही भएर बुझ्यौ। यो चाहिँ लोवर अल्किन भयो, त्यही अल्केन भयो, त्यही भएर चाहिँ यसमा चाहिँ आइसोमेरिक प्रोडक्ट बन्दैन, तर चाहिँ यिनीहरूमा चाहिँ आइसोमेरिक प्रोडक्ट चाहिँ के हुन्छ, बन्छ, बुझ्यौ? ल दुईटा प्रोडक्ट बनाऊँ है। पहिला सुरुमा फर्स्ट नम्बर प्रोडक्टमा चाहिँ CH3 CH2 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 Cl plus अर्को प्रोडक्ट चाहिँ के भन्छ भन त सेकेन्ड नम्बर कार्बनमा CH3। हेरे फेरि दाइ हजुरले यो कार्बनमा लगेर किन जोड्नु नजोड्नु भएको भन्छौ नि हैन, तर यता हेरे यो 1 2 है, यताबाट हेर्दाखेरि यो 2 नम्बरमा पर्छ, यो यसमा जोड्नु र यसमा जोड्नु एउटै हो कि, किनकि यहाँबाट जोड्दाखेरि पनि 2 नम्बरमा पर्छ, यताबाट जोड्दाखेरि पनि यो पनि के हुन्छ 2 नम्बरमा पर्छ, same same number of carbon नम्बरमा पर्छ भने चाहिँ यो दुईटामा जोड्नु भनेको एउटै प्रोडक्ट आउनु हो। जस्तै यताबाट गर्दाखेरि पनि यताबाट पहिला दुईतिरबाटै गर्ने, पहिला यहाँ के गर्ने भन त दुईतिरबाटै गर्ने, के गर्ने भन त दुईतिरबाट गर्ने। पहिला सुरुमा माथिबाट गरौँ 1 2 3 4 भयो है, अनि तलबाट गरौँ 1 2 3 4 4 भयो नि, भयो कि भएन? भयो नि। हो यहाँ हेर, अब यहाँ हेर, यसको र यो कार्बनमा जोड्नु र यो कार्बनमा जोड्नु भनेको एउटै हो, यो कार्बनमा जोड्नु र यो कार्बनमा जोड्नु भनेको के हो, एउटै हो। अनि त्यसपछि आएर यो कार्बनमा जोड्नु र के अरे यो कार्बनमा जोड्नु र यो कार्बनमा जोड्नु एउटै हो, बुझ्यौ? बुझ्यौ बुझेनौ? भनेको सेम प्रोडक्ट बन्छ के। जस्तै यहाँ हेर, पहिला यस सेकेन्ड नम्बर कार्बनमा जोडौँ है, यहाँ CH3 CH2 CH2 Cl, यहाँ CH मात्र हुन्छ, CH3, बुझ्यौ? मैले अरू केही भन्न खोजेको बा इम्ब्रोलोजी कताबाट आयो है। यहाँ हेर, यो Cl चाहिँ यहाँ जोडे पनि यहाँ जोडे पनि एउटै प्रोडक्ट आउँछ है, तर यहाँ जोड्नु अनि त्यसपछि यहाँ जोडेर यहाँ जोड्नु भनेको पनि एउटै प्रोडक्ट आउँछ। यो दुइटाको प्रोडक्ट एउटै आउँछ अनि यो दुइटाको प्रोडक्ट एउटै आउँछ, त्यही भएर एउटा एउटा मात्र प्रोडक्ट बनाएको, बुझ्यौ? यो दुइटाको एउटा प्रोडक्ट भयो है, एउटै प्रोडक्ट आउँछ भने एउटा गराएको है, अनि त्यसपछि आएर अर्को दुइटाको चाहिँ यो प्रोडक्ट भयो, बुझ्यौ? अब चाहिँ यहाँ हेर, हामीले फर्स्ट नम्बर सकियो है। फर्स्ट नम्बर के सकियो भन्दा त forms haloalkane can be prepared from alkane भनेर सकियो। के अल्केनबाट कसरी बन्दो रहेछ भन्दा त अल्केनबाट चाहिँ हेलोजिनेसन गरेर कसरी हेलोजन Cl2 अथवा Br2 चाहिँ जोडेर है। पहिला सुरुमा चाहिँ Cl2 चाहिँ हेलोजिनेसन अल्केनमा चाहिँ Cl2 जोड्दाखेरि के हाल्नु पर्दो रहेछ, क्याटालिस्ट अथवा लाइटको प्रेसेन्समा है। अनि त्यसपछि आएर हेलो अल्केन बन्दो रहेछ, प्लस के बन्दो रहेछ, HX बन्दो रहेछ। HX भनेको चाहिँ जुन हेलोजन युज भयो एचको पछाडि त्यही राखिदिने, बुझ्यौ? अनि त्यसपछि आएर एक्सेस एमाउन्टमा भयो भने चाहिँ के हुँदो रहेछ भन्दा त जति हाइड्रोजन हुन्छ हरेक स्टेपमा चाहिँ एउटा हाइड्रोजन घटाउँदै एउटा हेलोजन बढाउँदै एउटा हाइड्रोजन घटाउँदै एउटा हाइड्रोजन हेलोजन बढाउँदै गर्छ। अनि त्यसपछि आएर अगाडि चाहिँ के पढाएँ भन्दाखेरि मैले हायर अल्किनको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटाभन्दा धेरै नम्बर अफ कार्बन भएको अल्किनको चाहिँ के भन्छ भन्दा त हेलोजिनेसन गर्दाखेरि दुईवटा प्रोडक्ट बनाउँछ, किनकि फर्स्ट प्लेसमा नि आउन सक्छ, सेकेन्ड प्लेसमा नि आउन सक्छ। त्यो पछि दुईवटा आइसोमेरिक प्रोडक्ट बनायो कि बनायो। आइसोमेरिक भनेको चाहिँ दुईवटा प्रोडक्ट एउटै कुराको दुईवटा प्रोडक्ट बन्न मिल्छ भनेपछि आइसोमेरिक भनेको चाहिँ दुईवटा त्यो CL भनेको चाहिँ त्यहाँ के भयो, फङ्सनल ग्रुप हो। फङ्सनल ग्रुप चाहिँ दुईवटा कार्बनमा गयो, दुईवटा कार्बनमा गएर जोडियो अनि दुईवटा प्रोडक्ट बनायो। मेजर र माइनरको कुरा आउँछ, त्यो चाहिँ अहिले जान्नु पर्दैन, बुझ्यौ? त्यहाँ चाहिँ स्टेबिलिटीको कुरा आउँछन् हैन, तर मैले जे पढाएको छु त्यति बुझ्यो भने चाहिँ मोर देन इनफ है। अब अल्केन सकियो, अल्केन सकेपछि अब के आम, अल्किनमा आम, केमा आम, अल्किनमा। अल्किनमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेरे, अल्किनमा चाहिँ फेरि HX जोड्ने हो। के जोड्ने, अहिले मैले Cl2 के अरे Cl2 Br2 जोडेको थिएँ नि, तर अहिले के जोड्ने हो, HX जोड्ने हो, HX जोड्ने हो। यहाँ हेर है, जोड्ने हो अल्किनमा। अल्किन पढिसक्यौँ। अल्किन भनेको के हो? डबल बोन्ड हो। के हो? डबल बोन्ड। यो पनि थाहा छैन भने चाहिँ तिमी ओजोनलाइसिस पढ्यौ भने चाहिँ एकदमै क्लियर हुन्छ। त्यही भएर डिस्क्रिप्सनमा लिङ्क हुन्छ होला, त्यहाँ गएर हेर है, अथवा हाम्रो युट्युब च्यानलमा चाहिँ त्यो अपलोड भइसकेको छ, त्यो हेर्न सक्छौ है। यहाँ एचएक्स। अब चाहिँ यहाँ कसरी जोडिन्छ भन्दाखेरि हेलो यो चाहिँ मार्कोनिकफ्स रुल फलो गर्छ। एउटा मार्कोनिकफ्स रुल हुन्छ, एउटा एन्टी मार्कोनिकफ्स रुल हुन्छ। त्यो मार्कोनिकफ्स रुल र एन्टी मार्कोनिकफ्स रुल भनेको चाहिँ के हो खास भन्दाखेरि यहाँ हेर है, यहाँ सिएस यो हेर, अल्किन छ नि, अल्किन छ, यो अल्किन छ कि छैन? हो, यो अल्किन छ भनेपछि यो एचसिएल भनेको चाहिँ हेलोजन एसिड हो, हेलाइड एसिड होइन। यो एचसिएलको मार्कोनिकफ्स रुलमा चाहिँ के हुन्छ भन्दाखेरि यो एचसिएलको अहिले त यहाँ कार्बन नम्बर के अरे हाइड्रोजन सेम छ न, सेम नम्बर अफ हाइड्रोजन छ कि छैन? सेम नम्बर अफ हाइड्रोजन छ। तर यहाँ हेर, यसको इक्जाम्पल दिउँ है मैले, यसको हो सेकेन्ड नम्बर इक्जाम्पलको हो, यसको इक्जाम्पल दिउँ। मार्कोनिकफ्स रुलमा चाहिँ के हुन्छ भन्दाखेरि कसैको प्रेसेन्स राखिँदैन, केही पनि राखिँदैन, यहाँ चाहिँ बिचमा केही पनि राखिँदैन। तर है हामी चाहिँ मार्कोनिकफ्स रुल चाहिँ एचसिएल, एचबिआर, एचआई तिनटैमा हुन्छ है। मार्कोनिकफ्स रुल चाहिँ एचसिएल, एचबिआर, एचआई तिनटैमा हुन्छ, तर एन्टी मार्कोनिकफ्स रुल चाहिँ एचबिआरमा मात्र हुन्छ है, in the presence of peroxide. त्यो म अहिले भन्छु। अहिले चाहिँ मार्कोनिकफ्स रुल भनेको के हो भनेर बुझौँ। मार्कोनिकफ्स रुल भनेको चाहिँ यस्तो रियाक्सन हो जुनमा चाहिँ अल्किन चाहिँ हेलोजन एसिडसित जोडिन्छ है, अल्किन चाहिँ हेलोजन एसिडसित रियाक्ट गराइन्छ। त्यति बेला चाहिँ है, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि, यहाँ हेर है, यहाँ हेर, यसको इक्जाम्पल लिउँ। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो एच चाहिँ मार्कोनिकफ्स रुलमा है, यो एच चाहिँ जहाँ हाइड्रोजन बढी छ नि, जहाँ यो डबल बोन्ड हेर्नु पहिला, डबल बोन्ड जहाँ छ नि, यो दुईवटा कार्बन हो यति छ नि, यहाँ पनि हाइड्रोजन छ त, यहाँ त सबभन्दा धेरै हाइड्रोजन छ भन्छौँ नि, तर यो डबल बोन्डमा जोडिएको कार्बनमा चाहिँ जुनमा धेरै हाइड्रोजन हुन्छ नि त्यसमा गएर एच जोडिन्छ। के जोडिन्छ? एच जोडिन्छ। के जोडिन्छ भन त? एच जोडिन्छ। हो, यहाँ यो यहाँ गएर एच जोडिएपछि बुझेन, यहाँ यो गएर एच यहाँ जोडिन्छ, अनि सिएल चाहिँ जहाँ थोरै हाइड्रोजन छ त्यहाँ लगेर जोडिन्छ। बुझ्यौ? के भने भन्दाखेरि मार्कोनिकफ्स रुलमा चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो डबल बोन्ड भएको कार्बनको बिचमा चाहिँ, जसमा चाहिँ दुईवटा कार्बन बिचमा चाहिँ जसको हाइड्रोजन बढी छ त्यसमा चाहिँ गएर चाहिँ हाइड्रोजन नै जोडिन्छ, तर हाइड्रोजन कम भएको ठाउँमा चाहिँ के जोडिन्छ? अर्को ठाउँमा चाहिँ क्लोरिन जोडिन्छ अथवा हेलोजन जोडिन्छ। बुझ्यौ? ए यो हेलोजन यहाँ जोडिन्छ, त्यही भएर यहाँ के भयो? CH3Cl भयो है। अनि त्यस पछाडि यो सिएल चाहिँ कहाँ आएर जोडियो? यहाँ आएर जोडियो है। बुझ्यौ नि? यहाँ मार्कोनिकफ्स रुल के हो है। ए यो चाहिँ सिम्पल, यो बेसिक हो, यो नहेरे नि हुन्छ है, यति हेरे हुन्छ। ल यहाँ हेर है, मार्कोनिकफ्स रुल भनेको चाहिँ के रहेछ भन्दाखेरि during the addition of unsymmetrical agent to the unsymmetrical alkene Markovnikov's rule is followed भनेको चाहिँ यस्तो कुरामा चाहिँ कस्तो कुरामा चाहिँ मार्कोनिकफ्स रुल फलोड हुँदो रहेछ भन्दाखेरि जति बेला चाहिँ अनसिमेट्रिकल भनेको बिचबाट टुक्राउन नसकिने ठाउँ भनेको यहाँ हेर, यो त सिमेट्रिकल छ। किन सिमेट्रिकल छ भन्दाखेरि यहाँ हेर, यहाँ बिचबाट काट्दाखेरि चाहिँ बिचबाट काट्दा चाहिँ यो बराबर भागमा चाहिँ काटिन्छ काटिन्न, बराबर यता र यता बराबर छ नि, यहाँ पनि बिचबाट काट्दा यो पनि बराबर छ, यो पनि बराबर छ है। यस्तोमा चाहिँ मार्कोनिकफ्स रुल लाउनु पर्दैन, एन्टी मार्कोनिकफ्स रुल लाउनु पर्दैन। सिधै आएर चाहिँ के जोड भन्दा एचसिएल जोड, एचसिएल किनकि यहाँ छ जुन ठाउँमा सिएल जोडिनु भयो, जुन ठाउँमा हाइड्रोजन जोडिनु भयो एउटै हुन्छ नि त, किनकि यहाँ जोड्नु र यहाँ जोड्नु एउटै हो नि त होइन, किनकि यहाँ चाहिँ सिमेट्रिकल छ, बुझ्यौ नि, सिमेट्रिकल छ। सिमेट्रिकल भनेको बिचबाट टुक्राउँदाखेरि यता र यता चाहिँ इक्वल भागमा चाहिँ बाँडिन्छ भने चाहिँ त्यसलाई के भनिन्छ? सिमेट्रिकल भनिन्छ। के भनिन्छ भन त? सिमेट्रिकल भनिन्छ। ए जहाँ जोडिनु हुन्छ डबल बोन्ड भएको कार्बनमै जोड्न पऱ्यो है, किनकि सिमेट्रिकलमा चाहिँ के हुन्छ भन्दाखेरि दुइटै कार्बनमा चाहिँ सेम नम्बर डबल बोन्ड भएको कार्बन चाहिँ दुइटै कार्बनमा चाहिँ सेम नम्बर अफ हाइड्रोजन हुन्छ क्या, बुझ्यौ? त्यही भएर जहाँ जोड्दा पनि मिल्छ भनेर चाहिँ हामी चाहिँ मार्कोनिकफ्स रुल अथवा एन्टी मार्कोनिकफ्स रुल चाहिँ हाल्दैनौँ। तर जुन कार्बन चाहिँ अनसिमेट्रिकल छ त्यसमा दुईवटा त्यो बोन्ड भएको कार्बन हुन्छ नि, दुईवटा बोन्ड भएको कार्बन हो, यो दुईवटा बोन्ड भएको कार्बन यो कार्बन र यो कार्बनमा चाहिँ सेम नम्बर अफ हाइड्रोजन हुँदैन के, कहिले यसमा बढी हुन्छ कहिले यसमा बढी हुन्छ, बुझ्यौ? सेम नम्बर अफ हाइड्रोजन हुँदैन। सेम नम्बर अफ हाइड्रोजन नभइसकेपछि अब कहाँ लगेर जोड्ने त भन्दाखेरि यस्तो कन्फ्युजन हुन्छ नि त, कुनमा सिएल हाल्ने कुनमा एच हाल्ने भन्ने हुन्छ नि। हो, मार्कोनिकफ्स रुलमा चाहिँ के गर्ने भन्दाखेरि त्यो डबल बोन्ड भएको कार्बनमा चाहिँ जुनमा चाहिँ हाइड्रोजन बढी छ त्यसमा हाइड्रोजनै जोडिदिने, अर्कोमा चाहिँ सिएल अथवा ब्रोमिन जोडिदिने हैन, जुन छ त्यही जोडिदिने हैन। अनि त्यसपछि आएर एन्टी मार्कोनिकफ्स रुलमा चाहिँ के हुन्छ त भन्दाखेरि ठ्याक्कै उल्टो है, डबल बोन्ड कार्बन भएको है, जुनमा चाहिँ हाइड्रोजन बढी छ नि त्यसमा गएर सिएल जोडिदिने, त्यसमा गएर हालोजन जोडिदिने। तर मार्कोनिकफ्स रुलमा के गर्ने भन त, ठ्याक्कै उल्टो के गर्ने भन त, के गर्ने त, जुनमा धेरै हाइड्रोजन छ त्यसमा हाइड्रोजन जोडिदिने, तर एन्टी मार्कोनिकफ्स रुलमा जुनमा धेरै हाइड्रोजन छ नि त्यसमा चाहिँ गएर के जोडिदिने, हालोजन जोडिदिने। क्लियर? क्लियर। यसमा चाहिँ त्यही भनेको, यसमा चाहिँ सबै त्यही भनेको है, मैले अहिले भर्खर भने नि त्यही सबै भनेको। यसमा जुनमा धेरै हाइड्रोजन, यो डबल बोन्ड भएको कार्बनमा है, अरू कार्बन हेर्ने होइन, अरू कार्बन हेर्ने होइन। तर दाइ यहाँ पनि त तिनवटा हाइड्रोजन छ नि भन्छौँ नि, त्यो हुँदैन है, हुँदैन। त्यहाँ हामी डबल बोन्ड भएको कार्बनमा मात्रै हेर्ने, डबल बोन्ड भएको कार्बनमा मात्रै हेर्ने। यी डबल बोन्ड कार्बनमा जुनमा मार्कोनिकफ्स रुलमा के गर्ने, जुनमा धेरै हाइड्रोजन छ त्यसमा गएर के जोडिदिने, एच जोडिदिने। यो मार्कोनिकफ्स रुलको इक्जाम्पल गरौँ है। यहाँ यो अनसिमेट्रिकल छ नि, सिमेट्रिकल छ कि छैन भनेर पहिला चेक गर्ने। यो सिमेट्रिकल छ कि छैन, यहाँबाट टुक्राउँदाखेरि यो इक्वल भागमा टुक्रिन्छ त, दुईवटा टुक्रिँदैन। यो के छ, अनसिमेट्रिकल छ। अनसिमेट्रिकल भइसकेपछि के गर्ने भन त, यो एच चाहिँ के गर्ने, मार्कोनिकफ्स रुल, मार्कोनिकफ्स रुलै हो। यो एच चाहिँ जुनमा हाइड्रोजन बढी छ नि, यो डबल बोन्ड भएको कार्बन हेर्ने, दुईवटा, यो दुईवटा कार्बनमा हेर्ने, जुनमा हाइड्रोजन बढी छ त्यसमा लगेर के जोड्ने, एच जोड्ने। यहाँ के जोड्नु पर्यो, यहाँ यसमा चाहिँ के जोडिदिने, एच जोडिदिने। अनि बाँकी अर्कोमा चाहिँ के जोडिने हो, बिआर जोड्ने हो। बुझ्यौ? प्रोडक्ट लेखौँ है, प्रोडक्ट लेखौँ। CH3 CH2 CH Br CH3 है। अब यहाँ नाम लेखौँ है, नाम लेखौँ, म नाम लेख्न सिकाउँछु। यहाँ 1 नम्बर कार्बन, पहिला कार्बन सबभन्दा लामो कार्बन चेन चाहिँ सिलेक्ट गरेर चाहिँ गर्ने पहिला 1। यहाँ जताबाट फङ्सनल ग्रुप भनेको यस्तो चाहिँ जताबाट सजिलो के अरे नजिक पर्छ त्यताबाट गर्ने है। यो 1 भयो, 2 भयो, 3 भयो, यो 4 भयो भनेको 2 नम्बर यताबाट गर्दाखेरि त यहाँ 3 नम्बरमा पर्थ्यो हैन, यो अलिक टाढा हुन्थ्यो, त 2 त नजिकै भयो नि हो। भनेपछि यसमा चाहिँ के लेख्नु पर्यो, 2 ब्रोमो 1 2 3 4 4को ब्युटेन, ब्युटेन। बुझ्यौ? अब हेर मार्कोनिकफ्स रुल किन युज गरिन्छ भन्दाखेरि अब यो यहाँ हेर सकिन्छ यो लेक्चर्स। मार्कोनिकफ्स किन युज गरिन्छ भन्दाखेरि यहाँ हेर है, यो लास्टमा पढाउनु पर्छ कि अहिले पढाउँछु होइन। मार्कोनिकफ्स रुल भनेको चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो भनेको इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन लभिङ स्पेसिस है। म लास्टमा भन्छु यो लास्टमा है, लास्टमा चाहिँ दुइटैको कन्क्लुजन सहित मजाले भन्न सजिलो हुन्छ। एन्टी मार्कोनिकफ्स रुल भनेको मैले भने नि है, अपोजिट अफ मार्कोनिकफ्स रुल जसमा चाहिँ पेरोक्साइडको युज हुन्छ हैन। एन्टी है मार्कोनिकफ्स रुलमा कुनै पनि क्याटलिस्ट थिएन, तर एन्टी मार्कोनिकफ्स रुल फलो गर्दाखेरि चाहिँ पेरोक्साइड युज हुन्छ। एन्टी मार्कोनिकफ्स रुलमा के गर्ने, डबल बोन्ड भएको कारणमा हेर्ने, जुनमा चाहिँ हाइड्रोजन बढी छ नि त्यसमा गएर के जोडिदिने, क्लोरिन जोडिदिने। के जोडिदिने, क्लोरिन जोडिदिने। यहाँ हेर, यो एन्टी मार्कोनिकफ्स रुलमा चाहिँ इन the presence of के पेरोक्साइड आउने बित्तिकै HBr in the presence of peroxide आउने बित्तिकै चाहिँ के गर्ने भन त है, के गर्ने भन त, के गर्ने भन त, एन्टी मार्कोनिकफ्स रुल भनेर बुझ्ने, बुझ्यौ? यो एच चाहिँ कसरी जोडिन्छ, थोरै भएको हाइड्रोजनसित, तर बिआर चाहिँ के भनिन्छ, धेरै भएको हाइड्रोजनसित जोडिन्छ, बुझ्यौ? धेरै भएको हाइड्रोजनसित। त्यही भएर यहाँ हेर, यो बिआर जोडेको यहाँ हेर है, धेरै भएको हाइड्रोजनसित जोडिएको कि नै, ए बा के हो र, अच्छा लास्टै ल्याङ बनायो त मलाई त यसले त। ल हेर बल्ल क्लियर भयो। हेर यो बिआर चाहिँ धेरै हाइड्रोजन भएकोसित जोडिन्छ, त्यति बुझे हुन्छ। अर्कोसित चाहिँ के जोडिन्छ, हाइड्रोजनै जोडिन्छ है।
त्यो बिआरसित चाहिँ धेरै हाइड्रोजन, जुन दुईवटा डबल बोन्ड भएको कार्बनमा चाहिँ जुनमा चाहिँ धेरै हाइड्रोजन छ त्यसमा बिआर जोडिन्छ एन्टी मार्कोनिकफ्स रुलमा। तर मार्कोनिकफ्स रुलमा के हुन्छ? जुनमा धेरै हाइड्रोजन छ त्यसमा हाइड्रोजन जोडिन्छ। तर त्यसमा एन्टी मार्कोनिकफ्समा ठ्याक्क त्यसको उल्टो, तर त्यसमा चाहिँ प्रेजेन्स अफ पेरोक्साइड पनि हुन्छ अनि एचबिआर मात्र युज हुन्छ। त्यहाँ चाहिँ के हुन्छ? एचबिआर। एन्टी मार्कोनिकफ्स रुलमा के हुन्छ? एचबिआर मात्र युज हुन्छ। किन युज हुन्छ? एचसिएल र एचआई किन युज हुँदैन भनेर भन्छौँ भने चाहिँ किन हो भन्दाखेरि यहाँ हेर, यहाँ किन हो भन्दाखेरि यहाँ हेर है, मैले यहाँ क्वेसन बनाएरै आएको छु। Anti Markovnikov's rule is followed by the HBr in the presence of peroxide but not by HCl in HI हो, गिभ रिजन भनेको छ नि। Because the bond dissociation energy by the HBr is higher than that of HCl, which result in the formation of free radical है। However, HI has also the high bond dissociation energy and can do form free radical, but after forming, यहाँ हेर है, बोन्ड डिसोसिएसन एनर्जी भनेको के हो भन्दाखेरि टुक्र्याउने। टुक्राउने चाहिँ के हुन्छ भन्दाखेरि एचबिआर र एचआईको चाहिँ बढी हुन्छ है। एचबिआर र एचआईको चाहिँ बढी हुन्छ एचसिएल भन्दा होइन। त्यही भएर एचबिआर एचआई चाहिँ युज गर्न मिल्छ। तर त्यसमा पनि एचबिआरै किन युज गरियो त्यो एचआई भन्दाखेरि चाहिँ, किन भन्दाखेरि एचआई चाहिँ टुक्रिसकेपछि एचआई फ्री रेडिकल आइसकेपछि आयोडिनको चाहिँ फ्री रेडिकल, एचआईको चाहिँ फ्री रेडिकल टुक्रिसकेपछि चाहिँ यहाँ हेर है, ए यहीँ लेखेको छु मैले, टुक्रिसकेपछि चाहिँ यो फ्री रेडिकल हुन्छ। यो फ्री रेडिकल फेरि चाहिँ आफूसित कम्बाइन भएर चाहिँ के बनाउँछ भन त, यसकै आफ्नो आयोडिन कम्पाउन्ड बनाउँछ, के आयोडिन बनाउँछ, मोलिकुल बनाउँछ, बुझ्यौ? आयोडिन मोलिकुल बनाउँछ। त्यही भएर चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि किन युज गरिँदो रहेछ त भन्दाखेरि सुइटेबल चाहिँ एचबिआर मात्र रहेछ, किनकि एचसिएल चाहिँ बोन्ड डिसोसिएसन एनर्जी थोरै छ है एचबिआर र एचआईको भन्दा। अनि त्यसपछि आएर अनि एचबिआर र एचआईमा पनि एचबिआर किन युज हुँदो रहेछ भन्दाखेरि एचआई चाहिँ फ्री रेडिकल हुने बित्तिकै भनेको टुक्रिने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि आफैसित कम्बाइन भएर चाहिँ I2 molecule बनाउँदो रहेछ, बुझ्यौ? आयोडिन यति बुझ्यो हुन्छ। अरू मैले जे जे पढाइरहेको छु त्यति मात्र पढेँ अहिले। अब यहाँ हेर, मार्कोनिकफ्स र एन्टी मार्कोनिकफ्स रुल बुझ्यौ नि, बुझ्यौ? अब चाहिँ यहाँ हेर, अब किन मार्कोनिकफ्स रुल फलो गरिन्छ, किन एन्टी मार्कोनिकफ्स रुल फलो गरिन्छ भन्दाखेरि दुईवटा रिजन भन्छु म। मार्कोनिकफ्स रुल चाहिँ फ्री के अरे इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेर चाहिँ फलो गरिन्छ। मार्कोनिकफ्स रुल भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। अनि एन्टी मार्कोनिकफ्स रुल चाहिँ के हो भन्दाखेरि फ्री रेडिकल मेकानिजमबाट चाहिँ चल्छ। अब यो के हो त दाइ भन्छौ भने चाहिँ के हो भन्दाखेरि मार्कोनिकफ्स रुल भनेको चाहिँ खासमा चाहिँ यहाँ हेर है, अब इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भन्ने बित्तिकै चाहिँ के भन्दाखेरि इलेक्ट्रोफाइल भनेको चाहिँ के भन्दा त इलेक्ट्रोन लभिङ स्पेसिस हो, इलेक्ट्रोन लभिङ स्पेसिस हो। यहाँ हेर, एसिएलमा एसिएल भनेको एच प्लस र सिएल माइनसमा टुक्रिन्छ कि नै? यो एसिएल एच प्लस र सिएल माइनसमा टुक्रिन्छ कि टुक्रिन्न? टुक्रिन्छ नि। यो एच प्लस भनेको चाहिँ के हो? इलेक्ट्रोन लभिङ स्पेसिस हो कि होइन? हो नि, हो नि, हो। यहाँ हेर, यहाँ हेर, यहाँ यो एच प्लस हामीले यो एच त हामीले यहाँ पनि जोड्न मिल्छ, यहाँ पनि जोड्न मिल्छ, मिल्छ कि मिल्दैन? दुई ठाउँमा जोड्न मिल्छ नि, किनकि यो अनसिमेट्रिकल हो होइन। यहाँ पनि जोड्न मिल्यो, यहाँ पनि जोड्न सकिन्छ। तर किन जो यहाँ जोडेको त, किन जो यहाँ जोडेको त भन्दाखेरि किन जो मार्कोनिकफ्समा किन हाइड्रोजन जो धेरै नम्बर अफ जहाँ हाइड्रोजन छ डबल बोन्डमा किन जोडेको त्यहाँ भन्दाखेरि यहाँ हेर, किन जोडेको भन्दाखेरि यो एच यहाँ जोडिसकेपछि यो कम्पाउन्ड बनाउँछ होइन। यो कम्पाउन्ड बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ प्लस आउँछ, के आउँछ? प्लस साइन आउँछ। के आउँछ भन त? प्लस साइन आउँछ। प्लस साइन आइसकेपछि त्यो भनेको केटाइन हो। त्यो यो चाहिँ यो प्लस आउने यहाँ आउँछ, अनि तर यो हाइड्रोजन चाहिँ हामीले चाहिँ यहाँ जोड्यौँ भने चाहिँ भन्नाले यहाँ जोड्यौँ भने चाहिँ यहाँ प्लस साइन आउँछ, बुझ्यौ? यहाँ चाहिँ के हुन्छ? प्लस साइन आउँछ, यहाँ चाहिँ ल्याक अफ इलेक्ट्रोन हुन्छ है, कार्बन केटाइन भन्छ भनेको के तिमीलाई के अरू बुझ्नु पर्दैन है। त्यो मैले के बुझ भन्दाखेरि यहाँ हेर, यो 1 डिग्री कार्बन केटाइन बनायो, किनकि यो प्लस सीसित जोडिएको कार्बन चाहिँ एउटा कार्बन यो सीसित जोडिएको कार्बन, यो कार्बन केटाइन चाहिँ एउटा कार्बनमा एउटा कार्बनसित मात्र जोडिएछ, त्यही भएर यो चाहिँ के भयो? 1 डिग्री कार्बन केटाइन भयो। तर यो कार्बन केटाइन चाहिँ यो सी चाहिँ दुईवटा कार्बनसित जोडिएछ नि, त्यही भएर यो 2 डिग्री कार्बन केटाइन भयो। त्यही भएर यहाँ 1 डिग्रीभन्दा 2 डिग्री कार्बन केटाइन चाहिँ एकदमै स्टेबल हुने भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ एच चाहिँ जहाँ हाइड्रोजन बढी छ नि, जहाँ हाइड्रोजन बढी छ त्यहीँ जोडेको, बुझ्यो? किन जोडेको रहेछ भन्दाखेरि जहाँ चाहिँ त्यो दुईवटा कार्बन केटाइन बन्दो रहेछ, एउटा प्राइमेरी कार्बन केटाइन अनि अर्को सेकेन्डरी कार्बन केटाइन। तर सेकेन्डरी कार्बोकेटाइन चाहिँ न्युक्लियोफिलिक के अरे इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा चाहिँ 2 डिग्री कार्बोकेटाइन चाहिँ 1 डिग्री कार्बोकेटाइन भन्दा चाहिँ धेरै स्टेबल हुने भएको कारणले चाहिँ स्टेबल प्रोडक्ट चाहिन्छ हामीलाई। त स्टेबल प्रोडक्ट चाहिने भइसकेपछि हामीले चाहिँ त्यही भएर चाहिँ के भएको भन्दाखेरि सेकेन्डरी 2 डिग्री कार्बोकेटाइनमा चाहिँ के गरेर लगेर चाहिँ सिएल जोडेको रहेछ। बुझ्यौ? बुझ्यौ? मार्कोनिकफ्स रुल किन फलो गरेको रहेछ, किन धेरै हाइड्रोजन भएको ठाउँमा चाहिँ लगेर चाहिँ एच जोडे रहेछ है, बुझ्यौ नि? ल क्लियर। अब एन्टी मार्कोनिकफ्स रुलमा चाहिँ के हो भन्दाखेरि फ्री रेडिकल हुन्छ। फ्री रेडिकल चाहिँ के हुन्छ भन्दाखेरि फ्री रेडिकलको स्टेबिलिटी फेरि ठ्याक्क उल्टो हुन्छ, 3 डिग्री 2 डिग्री 1 डिग्री हुन्छ, बुझ्यौ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन चाहिँ स्टेबिलिटी ठ्याक्कै 1 डिग्री 2 डिग्री 3 डिग्री हुन्छ, तर फ्री रेडिकल मेकानिजमबाट चाहिँ 3 डिग्री 2 डिग्री 1 डिग्री हुन्छ। भनेको 3 डिग्री चाहिँ मोर स्टेबल, 2 डिग्री के 3 डिग्री चाहिँ मोर स्टेबल हुन्छ 2 डिग्रीभन्दा, अनि 2 डिग्री चाहिँ मोर स्टेबल हुन्छ 1 डिग्रीभन्दा है। यहाँ हेर, ए यहाँ त्यही लेखेको छु मैले, दुईवटा फ्री रेडिकल बनाउँछ, एउटा 1 डिग्री फ्री रेडिकल बनाउँछ, किनकि यो फ्री रेडिकलसित जोडेको कार्बन चाहिँ एउटा कार्बनसित जोडिएछ, अनि अर्को चाहिँ 2 डिग्री फ्री रेडिकल बनाउँछ यो र यो। भनेपछि अब 2 डिग्री स्टेबल छ कि 1 डिग्री स्टेबल छ मोर? 2 डिग्री छ, हो कि होइन? तिमीले चाहिँ अहिलेसम्म चाहिँ बेसिकल्ली जे बुझे पनि खासमा बुझ्न पर्ने थेम कुराहरू चाहिँ के हो भन्दाखेरि मार्कोनिकफ्स रुल युज कसरी गर्ने, एन्टी मार्कोनिकफ्स रुल युज कसरी गर्ने, एचबिआर मात्र युज हुने किन हो, किन एचआई युज हुन्न होइन, एचसिएल र एचआई चाहिँ किन युज हुँदैन भनेर चाहिँ क्वेसन सोध्न सक्छ। एन्टी मार्कोनिकफ्स रुलमा किन युज हुन्न भन्दाखेरि एचसिएल र एचबिआरको चाहिँ बोन्ड डिसोसिएसन एनर्जी बढी हुन्छ होइन, एचबिआरको र एचआईको चाहिँ बोन्ड डिसोसिएसन एनर्जी बढी हुन्छ एचसिएलभन्दा, त्यही भएर एचबिआर चाहिँ एचआई युज हुन मिल्छ। तर एचबिआर एचआई पनि के अझै एचबिआर र एचआईमा पनि अझै एचबिआर चाहिँ राम्रो हुन्छ। किन यहाँ राम्रो हुन्छ भन्दाखेरि एचआई चाहिँ फ्री रेडिकल बनाइसकेपछि आई चाहिँ फेरि रिकम्बाइन भएर आयोडिन बनाउँछ कि, त्यही भएर चाहिँ एचबिआर चाहिँ एकदमै बेनिफिसियल हुन्छ। त्यही भएर चाहिँ के हुन्छ, एन्टी मार्कोनिकफ्स रुलमा चाहिँ त्यो युज हुन्छ। अनि त्यसपछि आएर तिमीले चाहिँ के कुरा याद राख्नु पऱ्यो भन्दाखेरि बेसिकल्ली है, बेसिकल्ली चाहिँ के कुरा याद राख्नु पर्छ भन्दाखेरि फर्स्टली है, फर्स्टली चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि के भन्छ अरे मार्कोनिकफ्स जुनसुकै क्वेसनमा है कस्तो क्वेसन आउँछ तिमीहरूलाई भन्दाखेरि प्रोपेन यस्तो क्वेसन आयो भने है, यस्तो क्वेसन आयो भने यहाँ हेर है, propane gives 2 bromopropane with HBr but gives 1 bromopropane in the presence of peroxide भनेको छ नि। यो भनेको यहाँ चाहिँ माथि चाहिँ मार्कोनिकफ्स रुल गर्दाखेरि चाहिँ यो प्रोडक्ट आउँछ अरे यो होइन, अनि यहाँ तल चाहिँ प्रेजेन्स अफ पेरोक्साइड भन्ने बित्तिकै यो चाहिँ के हो, एन्टी मार्कोनिकफ्स रुल राख्दाखेरि यो आउँदो रहेछ। भनेपछि why give this statement भनेको चाहिँ किन भन्दाखेरि यसको मार्कोनिकफ्स र एन्टी मार्कोनिकफ्स रुलको जुनसुकै क्वेसनमा नै आउँछ नि, रिजनिङ क्वेसन आउँछ नि, त्यसमा चाहिँ के घुसाइदेऊ भन्दाखेरि तिमीहरूले चाहिँ कार्बनको स्टेबिलिटी अर्डर होइन, कस्तो भन्नाले कसरी एन्सर बनाउने भन्दाखेरि because होइन Markovnikov's rule follow electrophilic addition reaction and anti Markovnikov's rule follow free radical mechanism in which carbon cation stability order is 3 degree 2 degree 1 degree, अनि फ्री रेडिकलको पनि 3 डिग्री 2 डिग्री 1 डिग्री होइन। यति लेख्यो भने पनि राम्रो हुन्छ होइन। अनि त्यसपछि आएर यसको रियाक्सन देखाइदियो भन्नाले मार्कोनिकफ्स रुल फलो गर्दाखेरि चाहिँ यसको रियाक्सन देखाइदियो, एन्टी मार्कोनिकफ्स रुल फलो गरेको यसको रियाक्सन देखाइदियो, यो दुईवटा रियाक्सन देखाइदिएपछि it is complete answer, बुझ्यौ? अब चाहिँ यहाँ आएर मैले यहाँ यो पनि भनिसकेँ होइन, anti Markovnikov's rule is follow by the HBr in the presence by the HCl, HCl र एचआईले किन गर्दैन भन्दाखेरि because the bond dissociation energy by the HBr is higher than that of HCl and होइन, एचबिआरको चाहिँ बोन्ड डिसोसिएसन एनर्जी चाहिँ एकदमै हाई हुन्छ एचसिएल र एचआई भन्दा होइन, के अरे एचसिएल भन्दा होइन। एचआईको पनि बोन्ड डिसोसिएसन एनर्जी त बढी हुन्छ, तर यो बोन्ड डिसोसिएट भइसकेपछि है, एचआईको चाहिँ बोन्ड डिसोसिएट भइसकेपछि के हुन्छ, यो फ्री रेडिकल I नटमा चेन्ज हुन्छ। I नटमा चेन्ज भइसकेपछि फेरि यो आई चाहिँ फेरि के हुन्छ भन्दाखेरि फेरि आफैसित कम्बाइन भएर आयोडिन मोलिकुल बनाउँछ कि, त्यही भएर यो चाहिँ युज गर्न मिल्दैन, बुझ्यौ? अब यहाँ हेरौँ, अल्किनबाट चाहिँ पुग्यो, बुझ्यौ होइन? अब चाहिँ अल्कोहलबाट लास्ट एन्ड फाइनल हो, अनि त्यसपछि आएर यसको चाहिँ सकिन्छ, यहाँसम्म मात्र छ होइन।
त्यसपछि आएर भोलि पढ्नुपर्छ है। अल्कोहलबाट, अब अल्कोहलबाट हामीले हेलो अल्केन कसरी बनाउने? अल्कोहलबाट हेलो अल्केन चाहिँ हाम्रो तिनवटा प्रकारले बन्न मिल्छ। By reacting with hydrogen halide भनेको HCl, HBr है, यस्तासित रियाक्ट गरेर चाहिँ अल्कोहललाई चाहिँ यस्तासित रियाक्ट गरेर इन the presence of क्याटलिस्टको चाहिँ हामीले चाहिँ हेलो अल्केन बनाउन मिल्छ। अर्को चाहिँ फोस्फोरस हेलाइड्सहरू PCl3, PBr5 हो, यस्तोसँग रियाक्ट गरेर पनि मिल्छ होइन। अनि अझ एउटा कुरा चाहिँ थाइनाइल क्लोराइड हो क्या, SOCl2सित रियाक्ट गरेर पनि गर्न मिल्छ है। यहाँ सुरुमा हेरौँ है, पहिले सुरुमा म के भन्छु भन्दाखेरि अल्कोहल भनेको ROH, अल्कोहलको नाम लेख्दा के भन्छौँ भन त इथानोल, के अरे जे जति कार्बन नम्बर छ अल्क्यानोल, पछाडि चाहिँ OL आउँछ। अल्डिहाइडको के आउँछ? AL आउँछ है। किटोनको के आउँछ? ONE आउँछ, लास्टमा के आउँछ? ONE। तर अल्कोहलको के आउँछ? OL आउँछ है, बुझ्यौ नि। अब यहाँ के बुझ भन्दाखेरि है, अल्कोहलमा चाहिँ अल्कोहल चाहिँ कसरी, अल्कोहलबाट चाहिँ हेलो अल्केन कसरी बनाउनु मिल्छ त भन्दाखेरि by reacting with hydrogen halide। Hydrogen halide भन्ने बित्तिकै के भनेर बुझ भन त HX भनेर बुझौ। कस्तो HX? X भनेको के हो? एक्स भनेको त एच, एक्स भनेको त हेलोजन हो, Cl, Br, I हो कि होइन हो। HX, HXसँग रियाक्ट गरेर चाहिँ के बनाउँछ भन त हेलो अल्केन बनाउँछ है। In the presence of anhydrous ZnCl2 अनि कङ H2 अथवा यो दुइटा चाहिँ कुन जुनसुकै क्याटलिस्ट राखे पनि हुन्छ, बुझ्यौ। ए ROH plus HX गरेर RX plus H2 हो है। किन के भयो यहाँ भन्दाखेरि यो एक्स चाहिँ यहाँ गयो, यो ROHको ठाउँमा चाहिँ यो एक्स आयो यहाँ, अनि त्यसपछि यहाँ एक्स आइसकेपछि RX भयो होइन। अनि त्यसपछि बच्यो यहाँको OH बच्यो होइन, OH बचेर OH, अनि यहाँको एच बच्यो प्लस एच भनेको OH, OH प्लस एच भनेको वाटर होइन, त्यही भएर बाई प्रोडक्ट के आयो? वाटर आयो, बुझ्यौ। यो पनि बुझ्यौ, यो यहाँ यो र यो कम्बाइन भएर बाई प्रोडक्ट बन्यो, अनि यो चाहिँ यहाँ आएर बस्यो, बुझ्यौ। ल ए कङ H2SO4 राखेले नि हुन्छ क्याटलिस्टको प्रेजेन्समा। के बुझ्ने भन्दाखेरि अल्कोहललाई चाहिँ HClसित रियाक्ट गर्दाखेरि चाहिँ in the presence of conc H2SO4 चाहिँ के बनाउँदो रहेछ भन्दा त हेलो अल्केन बनाउँदो रहेछ with the by product of water है। यो आफै गर है। CH3 CH2 OH भयो, यो Cl यहाँ यो OH निकालिदिने, OHसित चाहिँ यहाँको OH जोडिदिने प्लस एच भयो, अनि CH3 CH2 Cl भयो, यहाँ CH3 CH2 Cl। यहाँ पनि के हुन्छ CH3 CH CH3, यहाँ के आउँछ Cl आउँछ, यहाँको OH गएर यससित कम्बाइन, यहाँ चाहिँ के आउँछ Br आउँछ, यहाँ जे छ त्यही आउँछ है, यहाँ जे छ यहाँ त्यही आउँछ, बुझ्यौ। यो चाहिँ यहाँ आउँछ, यहाँको OH चाहिँ यहाँ यससित कम्बाइन भएर के बनाउँछ वाटर बनाउँछ। यहाँ CH3 CH CH3 Br आउँछ, आफै गरे नि हुन्छ, बुझ्यौ। अब यहाँ एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि लुकास रिएजेन्ट भन्ने हुन्छ। लुकास रिएजेन्ट भनेको चाहिँ equimolar mixture of equal mixture होइन, इक्विमोलर मिक्सचर भनेको होइन, जस्तै यो चाहिँ खासमा चाहिँ केही बुझ्नु पर्दैन। लुकास रिएजेन्ट भनेको चाहिँ equimolar mixture of anhydrous ZnCl2 plus conc HCl भनेर चाहिँ बुझ्नु पऱ्यो। कहिलेकाहीँ डेफिनेसनमा सोध्न सक्छ अथवा एमसिक्यूमा चाहिँ सोध्छ, बुझ्यौ। 1:1 रेसियो। अनि रियाक्टिभिटी, अल्कोहलको रियाक्टिभिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3 डिग्रीको, 3 डिग्री अल्कोहलको चाहिँ मोर रियाक्टिभ हुन्छ 2 डिग्रीभन्दा अनि 1 डिग्रीभन्दा। 3 degree is more reactive than 2 degree and 1 degree। अनि त्यसपछि आएर हाम्रो चाहिँ हेलाइड एसिड हुन्छ नि, HBr, HI, HCl होइन हो, त्यसमा चाहिँ सबभन्दा धेरै खतरनाक चाहिँ के हुन्छ HI हुन्छ। त्यसमा चाहिँ अब हामीले चाहिँ क्याटलिस्ट हाल्ने त खासमा चाहिँ रेट अफ रियाक्सन बढाउनलाई हो, घटाउन बढाउन होइन, नेगेटिभ क्याटलिस्ट हालिन्छ घटाउनलाई, बढाउनलाई चाहिँ अब पोजिटिभ क्याटलिस्ट हालिन्छ। अब चाहिँ HBr अब रिएजेन्टै आफै खतरनाक भएपछि त, तर रिएजेन्टै आफै खतरनाक भएपछि क्याटलिस्ट हाल्न पर्छ त पर्दैन। त्यही भएर चाहिँ हामीले धेरैमा HIमा पनि क्याटलिस्ट नहालेको देख्छौँ कि, बुझ्यौ। त्यही भएर HI किन हाल्दैनौँ, HIमा किन क्याटलिस्ट हाल्दैनौँ भन्दाखेरि यो चाहिँ के छ अरूभन्दा चाहिँ अलि रियाक्टिभ छ, बुझ्यौ। अब फर्स्ट अल्कोहलबाट कसरी बनाउँदो रहेछ, पहिलो HXसित HCl HBr HIसित रियाक्ट गरेर in the presence of anhydrous ZnCl2 अथवा conc H2SO4 in the by product के आउँछ वाटर आउँछ। अब यहाँ पहिला सुरुमा अब फोस्फोरस हेलाइड है, फोस्फोरस हेलाइड भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा PX3 को तिमीले बुझ्नुपर्छ PCl3 जस्तै होइन, अनि त्यसपछि आएर हाम्रो चाहिँ एउटा PCl5 अथवा यस्तोको यो दुइटाको चाहिँ बुझ्नुपर्छ।
के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूको चाहिँ हामीलाई के बन्छ त थाहा छ, हेलो अल्केन बन्छ, त्यो हेलो अल्केन बनाइहाल्ने होइन, यहाँ जे छ त्यही बनाइहाल्ने। अनि बाई प्रोडक्ट याद राख्नुपर्छ कि यो दुइटाको चाहिँ बाई प्रोडक्ट याद राख्नुपर्छ। बाई प्रोडक्ट याद गरेर राम्रो हुन्छ। H3PO3 है, 3 आउँदाखेरि सानो आउँदाखेरि एउटा मात्र, 5 आएपछि दुईवटा राख्ने, बुझ्यौ? दुईवटा भन्नाले POX3 र HX भनेको चाहिँ यो एक्सको ठाउँमा जहिले पनि ह्यालोजन हो है। मैले यहाँ XX लेख्ने थिएँ, मैले फेरि इक्जाममा गएर XX लेखिदिएँ होला, होइन ह्यालोजन लेख्ने हो खास। यहाँ हेर इक्जाम्पल, यहाँ हेर PCl3सित, जस्तै PX3सित रियाक्ट गर्दाखेरि चाहिँ बाई प्रोडक्ट के आउँछ? बाई प्रोडक्ट याद राख, यहीँ याद राख त बाई प्रोडक्ट है। यहाँ हेर PX3सित याद उस गर्दाखेरि हाम्रो चाहिँ प्रोडक्ट त यो आउँछ भन्ने थाहा, तर बाई प्रोडक्ट के आउँछ भन्ने त्यो थाहा हुनु पऱ्यो नि। बाई प्रोडक्ट के आउँछ यसमा चाहिँ PX3मा HPB PO3 X X S H3PO3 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 भनेर के PX3मा के आउँछ? H3PO3। अनि तर PX5मा के आउँछ? HX plus POX3, के POX3। यति दुइटा बाई प्रोडक्ट यो किनकि यसमा चाहिँ एउटा मात्र एक एक मार्क्सको क्वेसन पनि सोधिदिन सक्छ कि इक्जाममा। अनि त्यति बेला चाहिँ यो रियाक्सन लेख्दाखेरि चाहिँ यो बाई प्रोडक्ट बिग्रियो भने चाहिँ 0.5 काटिदिन्छ अथवा मिस्टेक गर्छ, हुन्छ नि, टिचरको मुड अपनमा डिपेन्ड गर्छ। तर यो बाई प्रोडक्ट चाहिँ याद राख्नुपर्छ। मैले पनि बिर्सिरहन्थेँ कि पहिला। अनि मैले चाहिँ के याद राखेको थिएँ भन्दाखेरि PX3मा चाहिँ PX3 चाहिँ PX5 भन्दा अलिक सानो छ, त्यही भएर यसमा चाहिँ एउटा मात्र बाई प्रोडक्ट हुन्छ। अनि त्यसपछि आएर एउटा मात्र बाई प्रोडक्ट छ भने चाहिँ H3PO3 हो, अनि दुईवटा बाई प्रोडक्ट छ भने HX अनि POX3 हो भनेर चाहिँ याद राख्थेँ। अनि त्यसपछि यहाँ आएर इक्जाम्पल, अब यसमा चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ हेलो अल्केन बनाउने हो भनेपछि यहाँ सिधै लगाएर सिएल हाल्नु पऱ्यो, सिएल हालिदियो होइन। अनि त्यसपछि बाई PCl3मा चाहिँ बाई प्रोडक्ट के हो? H3PO3, यति लेखिदेऊ बस भइयो। अनि यसमा PbH5मा चाहिँ हामीले चाहिँ अब यसमा बिआर लेख्नु पऱ्यो पहिला होइन। अनि यसको बाई प्रोडक्ट के हो? POX3 भनेपछि यहाँ एक्सको ठाउँमा के छ? बिआर छ, अनि प्लस HX भनेको के हो? HBr, HBr plus POP3, बुझ्यौ? कम्प्लिट। अनि एउटा कुरा चाहिँ के याद राख भन्दाखेरि PBr3 र PI3 चाहिँ फोस्फोरस हेलाइड चाहिँ किन के हुन्छ भन्दाखेरि बाहिर राखिँदैन, तिनीहरूलाई चाहिँ कन्जर्भ गरिन्छ, किनकि तिनीहरू चाहिँ अनस्टेबल कम्पाउन्ड हो। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ इन्सिटीमा चाहिँ रेड फोस्फोरससित ब्रोमिन रियाक्ट गराएर अथवा आयोडिन रियाक्ट गराएर चाहिँ बनाइन्छ। रेड फोस्फोरस भनेको P4 हो। यो दुइटा चाहिँ अनस्टेबल हुन्छ, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ इन्सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि ल्याबमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिपेयर गरिन्छ। केसित? रेड फोस्फोरसलाई ब्रोमिनसित अथवा आयोडिनसित रियाक्ट गरेर P4XBO3। यो चाहिँ कहिले काहीँ सोधिन्छ भनेर मैले लेखाइदिएको है। यहाँ यो घोक्ने, अरू केही चारा छैन, यो रियाक्सन त घोक्ने हो। के हो के छ र यहाँ रियाक्सन घोक्न पर्ने केही छैन। प्रोडक्ट यो बन्ने हो भने हामीलाई थाहा छ, किनकि यो चाहिँ अनस्टेबल छ, यहाँ बाहिर प्रिपेयर बाहिर राख्नलाई यो बनाउने भने थाहा छ हामीलाई होइन। PBr3 र PI3 केसित केबाट बनाउने हो? रेड फोस्फोरस भन्ने त्यो P4 भयो, अनि केसित रियाक्ट गर्ने? PR2, यहाँको यहाँ फोर थपिदिने, रियाक्टेन्ट बनिसक्यो नि। 4 BR2, BR2 यहाँ लेख्ने, BR3 छ यहाँ, BR2 लेखेर यहाँ लेख्ने होइन। प्रोडक्ट यो बन्छ भने हामीलाई थाहा छ, रियाक्टेन्ट त हामीले आफै थाहा पाइहालिन्छ नि, बुझ्यौ? सजिलो छ। What happens when ethanol treated with red phosphorus and iodine? अरे हेर, इथानल भन्ने बित्तिकै के बुझ्नु पऱ्यो? CH3 CH2OH, यसलाई चाहिँ केसित रियाक्ट गर्ने अरे? P4 plus red phosphorus and iodine भनेको PI2। यो दुइटा मिलाएर के बन्दो रहेछ? यहाँ हेर, यो दुइटा मिलाएर के बन्थ्यो? यो बन्थ्यो कि नै? यो PI3 भनेको यसलाई चाहिँ हामीले PI3सित रियाक्ट गरौँ भनेको। PI3सित अब मैले अघि भन्थेँ नि, PX3सित रियाक्ट गर्दा के बनाउँछ? पहिला एउटा ह्यालोजेन के अरे हेलो अल्केन बनाउँछ RX plus, अनि त्यसपछि आएर बाई प्रोडक्ट के बनाउँछ? यो अलिक सानो छ नि, बाई प्रोडक्ट के आउँछ? H3PO3 हो कि होइन? अब यहाँ CH3 CH2 Cl अनि एउटा यो बनायो, अनि त्यसपछि बाई प्रोडक्ट H3PO3। यो आफै गरेर मलाई पठाउने फेसबुकमा सबिन्द्र सापकोटा छ, मलाई टेक्स्ट गरेर चाहिँ यो क्वेसन्सहरू पठाउने, मैले गराएको यो क्वेसन्सहरू त्यो ठ्याक्क गरेछौ भने, लोयल छौ भने। अब यहाँ हेर, अब हामीले अल्कोहलबाट निकाल्ने त थाहा पाइहाल्यौँ। अब त्यसपछि आएर अल्कोहलबाट निकाल्ने हामीले चाहिँ अब एउटा एचएक्ससित रियाक्ट गर्ने, एउटा चाहिँ फोस्फोरस हेलाइडसित रियाक्ट गरेर, अनि अर्को अझ एउटा चाहिँ कहाँ केबाट भन्दाखेरि थायोनाइल क्लोराइड भनेको एसओसिएल टूबाट। एसओसिएल टूबाट रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब यहाँ एसओसिएल टूबाट रियाक्ट गर्दाखेरि पनि के भन्छ भन्दाखेरि हेलो अल्केन बनाउनु मिल्छ। कसरी भन्दाखेरि यो सिएल यहाँ जान्छ, यो सिएल यहाँ जान्छ, अनि त्यसपछि आएर एसओ टू निस्किन्छ अनि एचसिएल निक्लिन्छ। एचसिएल चाहिँ धेरै रिएक्सनहरूमा निस्किरहेको हुन्छ, त्यही भएर चाहिँ प्रेडिक्ट गर्न सकिन्छ। आरसिएल भयो है, अनि त्यसपछि SO2 plus HCl निक्लिन्छ भनेर याद राख्नु पऱ्यो। Exam in the presence of pyridine होइन, हिट गर्ने यो। अनि त्यसपछि तिमीहरूलाई चाहिँ एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि अब यसको हेरौँ है, केही बुझ्नु पर्दैन यसमा। ओएचको ठाउँमा सिएल हाल्ने हो, अनि बाई प्रोडक्ट याद राखेर बाई प्रोडक्ट लेख्ने हो। बाई प्रोडक्ट के हो? SO2 plus Cl HCl त हो होइन। यसमा हेर, CH3 CH2 Cl plus SO2 plus HCl, so easy peasy हो कि। अब यहाँ हेर, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि है, यसबाट चाहिँ हामीले प्योर स्टेट अफ हेलोअल्केन चाहिँ निकाल्न सकिन्छ। किन सकिन्छ भन्दाखेरि किनकि यो भनेको एसओ टू भनेको चाहिँ के हो भन्दाखेरि हेर है, यो पाइरिडिन भनेको खासमा बेस हो के हो? बेस हो है, यो बेस हो होइन। अनि त्यसपछि आएर एसओ टू भनेको त ग्यास हो, हो कि होइन? हो। यो ग्यास त हाम्रो एटमोस्फियरमा स्केप गर्न सक्छ नि त, स्केप गर्न सक्छ सक्दैन? सक्छ नि, हो। अनि त्यसपछि यो एचसिएल भनेको एसिड हो है, एसिड हो, हो। यो के हो? बेस हो। यो एसिडलाई चाहिँ यो बेसले चाहिँ न्युट्रलाइज गरिदिन्छ अरे। यो एसिडलाई चाहिँ यो बेसले चाहिँ के गरिदिन्छ? यो पाइरिडिन बेसले चाहिँ के गरिदिन्छ? न्युट्रलाइज गरिदिन्छ। अनि त्यसपछि न्युट्रल बनाइदिन्छ अरे। अनि यो चाहिँ एसओ टू पनि हाम्रो एटमोस्फियरमा जान्छ अरे। अनि त्यसपछि हामीले चाहिँ यो आरसिएल भन्ने चाहिँ के अरे हेलोअल्केन चाहिँ प्योर स्टेटमा पाउने भयो कि नै? पाएँ नि, किनकि निस्केको बाई प्रोडक्ट, दुइटै बाई प्रोडक्ट चाहिँ एउटा एसओ टू चाहिँ एटमोस्फियरमा जान्छ, अनि अर्को एचसिएल चाहिँ के हुन्छ भन्दाखेरि त्यो उसमा भएको क्याटलिस्ट त्यो पाइरिडिन छ नि, पाइरिडिनले चाहिँ के हो? पाइरिडिन के हो? बेस हो। त्यसले चाहिँ त्यो एसिडलाई चाहिँ न्युट्रलाइज गरेर न्युट्रल बनाइदिन्छ। बस यही हो, बुझ्यौ? ए यहाँ पनि त्यही लेखेको छु। Preparation of chloroalkane, preparation of chloroalkane from the alcohol by the reacting thionyl chloride is best way. In this method, A C base हुन्छ, neutralize the acid HCl, gas escape to the atmosphere, chlorine is the found in pure state. बुझ्यौ? ल आजलाई यति। अनि त्यसपछि आएर मैले चाहिँ आज के के पढाएँ भनेर बुझ्यौ नि, प्रिपरेसनहरू पढाएँ होइन, मार्कोनिकफ्स रुल, एन्टी मार्कोनिकफ्स रुलहरू पढाएँ होइन। यो चाहिँ सबै पढ है, मैले लेखाएको चाहिँ सबै पढ होइन, नोट बनाऊ मजाले, सुरुदेखि चाहिँ नोट बनाऊ राम्रो कपी निकालेर, अनि त्यसपछि मजाले प्र्याक्टिस गर है। अनि त्यसपछि आएर क्वेसन्सहरू पनि मैले यहाँ एउटा दुइटा क्वेसन छोडेको चाहिँ सबै प्र्याक्टिस गर होइन। अनि त्यसपछि केही परे चाहिँ भन, कमेन्ट सेक्सनमा चाहिँ आफ्नो रिभ्यू लेख्न चाहिँ नबिर्सिया ल।